नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको न्यू भिडियोमा। साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई कोडासपको माध्यमबाट फ्री फायरको डायमन्ड र पब्जीको युसी टपअप गर्ने तरिका सिकाउन गइरहेको छु। यदि तपाईहरु पनि फ्री फायरको डायमन्ड र पब्जीको युसी कोडासपको माध्यमबाट टपअप गर्ने तरिका जान्न चाहनुहुन्छ भने भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनुहोला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गरिदिनुहोला। साथीहरू, सर्वप्रथम त म तपाईहरुलाई कोडासपमा कसरी टपअप हुन्छ थोरै जानकारी दिन गइरहेको छु। कोडासपमा हामीहरूले ई-सेवाको माध्यमबाट पैसा पे गरिसकेपछि हामीहरूलाई कोडासपले एउटा कुपन कोड दिन्छ साथीहरू। त्यो कुपन कोडको माध्यमबाट सजिलैसँग हामीहरूले फ्री फायरको डायमन्ड र पब्जीको युसीहरू टपअप गर्न सकिन्छ। तपाईहरूले पनि फ्री फायरको डायमन्ड र पब्जीको युसीहरू टपअप गर्न चाहनुहुन्छ भने तपाईहरूले यही प्रक्रियाबाट टपअप गर्न सक्नुहुन्छ साथीहरू। र ढिला नगरिकन म तपाईहरूलाई कोडासपको माध्यमबाट फ्री फायरको डायमन्ड र पब्जीको युसी कसरी टपअप गर्न सकिन्छ तपाईहरूलाई सिकाउन गइरहेको छु। त्यसको लागि तपाईहरूले आफ्नो मोबाइलमा भएको कुनै पनि एउटा ब्राउजरलाई ओपन गर्नुहोला साथीहरू। म तपाईहरूलाई क्रोम ब्राउजर ओपन गरेर देखाउन गइरहेको छु। त्यसको लागि तपाईहरूले आफ्नो मोबाइलमा भएको कुनै पनि ब्राउजरलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईहरूले सर्च गर्नुहोला साथीहरू, कोडासप लेखेर सर्च गर्नुहोला साथीहरू। सर्च गरिसकेपछि तपाईहरूले यहाँ यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरूले फर्स्टमा देख्न सक्नुहुन्छ कोडासप नेपालको अप्सन देख्न सक्नुहुन्छ र तपाईहरूले यो फर्स्टको अप्सनमा क्लिक गर्नुहोला साथीहरू। फर्स्टको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरू। र यो तपाईहरूले देख्न सक्नुहुन्छ तलपट्टि तपाईहरूले यो पपुलरको अप्सन देख्न सक्नुहुन्छ साथीहरू। तपाईहरूले यो फर्स्टमा देख्न सक्नुहुन्छ पब्जी मोबाइल रिडिम कोडको अप्सन देख्न सक्नुहुन्छ र तपाईहरूले सेकेन्डमा देख्न सक्नुहुन्छ गरिना सेलरको अप्सन देख्न सक्नुहुन्छ। अब तपाईहरूले फ्री फायरको डायमन्ड टपअप गर्नको लागि यो गरिना सेलरको अप्सनमा क्लिक गर्नुहोला साथीहरू। गरिना सेलरको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरूले गरिना सेलर नेपालको अप्सन देख्न सक्नुहुन्छ र तलपट्टि तपाईहरूले यहाँ डायमन्डहरूको अप्सन देख्न सक्नुहुन्छ। अब तपाईहरूले यहाँ सेलेक्ट भाउचर गर्नुपर्ने साथीहरू। अब तपाईहरूले 50, 100, 140, 200, 350 देख्न सक्नुहुन्छ। अब तपाईहरूलाई कति डायमन्ड चाहिएको छ त्यसअनुसार तपाईहरूले सेलेक्ट भाउचर गर्नुपर्ने हुन्छ साथीहरू। अब तपाईहरूले यो फर्स्टमा 50 गरिना सेलरको अप्सनमा क्लिक गर्नुभयो भने तपाईहरूले यहाँ नेपाली 170 रुपियाँ तिर्नुपर्ने हुन्छ साथीहरू। भने तपाईहरूले यो 100मा क्लिक गर्नुभयो भने तपाईहरूले 340 तिर्नुपर्ने हुन्छ, त्यो पनि ई सेवाको माध्यमबाट। अब तपाईहरूले कति डायमन्ड चाहिएको छ त्यसअनुसार गर्नुहोला साथीहरू। म जस्ट तपाईहरूलाई देखाउनको लागि तपाईहरूले यो फर्स्टको अप्सनमा देख्न सक्नुहुन्छ, यसमा क्लिक गरेँ। यसमा क्लिक गरिसकेपछि तपाईहरूले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ सेलेक्ट पेमेन्टको अप्सन देख्न सक्नुहुन्छ। यो पेमेन्ट मेथड हो साथीहरू। तपाईहरूले ई सेवा मात्र देख्न सक्नुहुन्छ अहिलेको लागि, पछि पछि अरूहरू पनि आउन सक्छ, आइएमपी खल्तीहरू पनि आउन सक्छ। अहिलेको लागि एउटा ई सेवा मात्र छ यसमा पेमेन्ट मेथड भनेको। र तपाईँहरूले यसपछि यहाँ 170 रुपियाँ पैसा देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरूले यहाँ तलपट्टि 3 नम्बरमा देख्न सक्नुहुन्छ साथीहरू, बाईको अप्सन देख्न सक्नुहुन्छ र तपाईँहरूले इमेल एड्रेसको अप्सन देख्न सक्नुहुन्छ। यसमा तपाईँहरूले आफूले प्रयोग गरिरहेको इमेल एड्रेस राख्नु साथीहरू। यसरी इमेल एड्रेस राखिसकेपछि तपाईँहरूले तलपट्टि यहाँ रिमेम्बर मीको अप्सन देख्न सक्नुहुन्छ। अब तपाईँहरूले पटक पटक डायमन्डहरू टपअप गर्दै हुनुहुन्छ भने तपाईँहरूले यो रिमेम्बर मीको अप्सनमा टिक लगाउनु होला। यदि तपाईँहरू एकपटक मात्रै गर्दै हुनुहुन्छ भने यसमा टिक लगाए पनि हुन्छ, नलगाए पनि हुन्छ, केही फरक पर्दैन साथीहरू। त्यसपछि तपाईँहरूले यो बाई नाउको अप्सनमा क्लिक गर्नुहोला साथीहरू। यो बाई नाउको अप्सनमा क्लिक गरिसकेपछि तपाईँहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईँको खरिद भन्छ, यसमा तपाईँहरूले 170 रुपियाँ देख्न सक्नुहुन्छ र तलपट्टि तपाईँहरूले यो इमेल एड्रेसदेखि तलपट्टि तपाईँहरूले यो जारी राख्नुहोस्को अप्सन देख्न सक्नुहुन्छ। तपाईँहरूले यो जारी राख्नुहोस्को अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ साथीहरू। यसमा क्लिक गरिसकेपछि तपाईँहरूले अब यहाँ देख्न सक्नुहुन्छ ई सेवाको अप्सन देख्न सक्नुहुन्छ र तपाईँहरूले यहाँ डिटेलमा देख्न सक्नुहुन्छ साथीहरू। अब तपाईँहरूलाई सर्भिस चार्ज छैन, अब डेलिभरी चार्ज पनि छैन। तपाईँहरूले टोटल अमाउन्ट तपाईँहरूले 170 रुपियाँ तिर्नुपर्ने हुन्छ र तलपट्टि स्क्रोल डाउन गर्नु होला। स्क्रोल डाउन गरिसकेपछि तपाईँहरूले यहाँ ई सेवा आइडी र पासवर्डको अप्सन देख्न सक्नुहुन्छ साथीहरू। र तपाईँहरूले यसमा आफ्नो ई सेवा आइडी राख्नु होला साथीहरू। अब नम्बरबाट खोल्नु भएको छ, इमेलबाट खोल्नु भएको छ, यसरी तपाईँहरूले आफ्नो नम्बर राख्नु होला साथीहरू। नम्बर राखिसकेपछि तपाईँहरूले तलपट्टि यो पासवर्डको अप्सनमा तपाईँहरूले ई सेवाको पासवर्ड राख्नु होला साथीहरू।
पासवर्ड राखिसकेपछि तपाईहरुले यसमा लगइन गर्नुहोला साथीहरू। यो लगइनको अप्सनमा क्लिक गर्नुहोला। लगइनको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुको ई सेवाबाट कोडासपमा पैसा पे हुनेछ साथीहरू। म तपाईहरुलाई अहिले पे गर्न सक्दैन किनभने तपाईहरुले जस्ट डेमो देखाइरहेको छु, त्यसको लागि तपाईहरुले बुझ्नुहोला। र तपाईहरुले यहाँ लगइनको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुले आफ्नो ई सेवाबाट पैसा पे हुनेछ र तपाईहरुलाई कोडासपले त्यहाँ एउटा कुपन कोड दिनेछ साथीहरू। तलपट्टि स्क्रोल डाउन गर्नुहोला, त्यसपछि तपाईहरुले तलपट्टि एउटा कुपन कोड देख्न सक्नुहुन्छ साथीहरू। यदि तपाईहरुले तलपट्टि कुपन कोड देख्नु भएन भने तपाईहरुले जुन इमेल एड्रेस दिनुभएको छ त्यो इमेल एड्रेसमा तपाईहरुको म्यासेजमा आउनेछ एउटा कुपन कोड। त्यो कुपन कोडलाई तपाईहरुले कपी गर्नुहोला साथीहरू। कपी गरिसकेपछि तपाईहरुले अर्को वेबसाइट खोल्नुपर्ने हुन्छ साथीहरू। त्यसपछि तपाईहरुले यहाँ गरिना सेलर लेखेर सर्च गर्नुहोला साथीहरू। सर्च गरिसकेपछि तपाईहरुले यहाँ फर्स्टमा देख्न सक्नुहुन्छ साथीहरू, गरिना टपअप सेन्टरको अप्सन देख्न सक्नुहुन्छ। जस्ट तपाईहरुले यसमा क्लिक गर्नुहोला साथीहरू। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरू। र तपाईहरुले यहाँ विभिन्न अप्सन देख्न सक्नुहुन्छ, जस्तै कि सेल टपअपको अप्सन देख्न सक्नुहुन्छ, फ्री फायरको देख्न सक्नुहुन्छ, कल अफ ड्युटी देख्न सक्नुहुन्छ र अरू अरू पनि यहाँ विभिन्न गेमहरूको अप्सन देख्न सक्नुहुन्छ साथीहरू। अब हामीहरूले त फ्री फायरको डायमन्ड टपअप गर्नु छ, त्यसको लागि तपाईहरुले यो फ्री फायरको अप्सनमा क्लिक गर्नुहोला साथीहरू। फ्री फायरको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ दुईवटा अप्सन देख्न सक्नुहुन्छ साथीहरू। तपाईहरुले फेसबुकको अप्सन देख्न सक्नुहुन्छ र तपाईहरुले प्लेयर आइडीको अप्सन देख्न सक्नुहुन्छ। अब तपाईहरुले फेसबुकबाट गर्न चाहनुहुन्छ भने तपाईहरुले यो फेसबुकको अप्सनमा क्लिक गर्नुहोला साथीहरू। र प्लेयर आइडीको अप्सनबाट गर्न चाहनुहुन्छ भने तपाईहरुले आफ्नो फ्री फायरको गेमको प्लेयर आइडीबाट गर्न चाहनुहुन्छ भने तपाईहरुले आफ्नो गेमको प्लेयर आइडी राखेर यहाँबाट गर्न सक्नुहुन्छ साथीहरू। त्यसको लागि तपाईहरुले यो प्लेयर आइडीको अप्सनमा क्लिक गर्नुहोला। यो प्लेयर आइडीको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ प्लेयर आइडी इन्टर गर्नुपर्ने हुन्छ साथीहरू। यसमा तपाईहरुले आफ्नो फ्री फायर गेमको प्लेयर आइडी कपी गर्नुहोला साथीहरू। कपी गरिसकेपछि तपाईहरुले यसमा टाइप गर्नुहोला। टाइप गरिसकेपछि तपाईहरुले यहाँ लगइन गर्नुपर्ने हुन्छ साथीहरू। तपाईहरुले यहाँ लगइन गर्नुहोला। लगइन गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरू। र तपाईहरुले यहाँ विभिन्न अप्सन देख्न सक्नुहुन्छ र तपाईहरुले सिलेक्ट पेमेन्ट मेथडको अप्सन देख्न सक्नुहुन्छ। अब तपाईहरुले यहाँ के गर्नुपर्छ भन्दा तपाईहरुले सबभन्दा तलपट्टि यो गरिना प्रिपेड कार्डको अप्सन देख्न सक्नुहुन्छ साथीहरू। तपाईहरुले यसमा क्लिक गर्नुपर्ने हुन्छ है साथीहरू। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। कुपन कोड प्राप्त गरिसक्नु भएको छ र त्यो कुपन कोड तपाईहरुले कपी गर्नुहोला साथीहरू। कपी गरिसकेपछि तपाईहरुले यहाँ इन्टर गर्नुपर्ने हुन्छ साथीहरू। जस्तै कि म तपाईहरुलाई देखाउन लागि गरिरहेको छु, यसरी नै तपाईहरुले यहाँ कुपन कोड टाइप गर्नुहोला साथीहरू। कुपन कोड टाइप गरिसकेपछि तपाईहरुले यो कन्फर्मको अप्सनमा क्लिक गर्नुहोला साथीहरू। कन्फर्मको अप्सनमा क्लिक गरिसकेपछि सजिलैसँग तपाईहरुको फ्री फायरको आइडीमा सजिलैसँग डायमन्ड टपअप हुनेछ साथीहरू। र यसरी नै तपाईहरुले सजिलैसँग कोडासपको माध्यमबाट फ्री फायरको अथवा पब्जीको युसी र फ्री फायरको डायमन्डहरू सजिलैसँग टपअप गर्न सक्नुहुन्छ साथीहरू। तपाईहरुले बुझिसक्नुभयो होला, कोडासपको माध्यमबाट फ्री फायरको डायमन्ड र पब्जीको युसीहरू यसरी नै तपाईहरुले सजिलैसँग टपअप गर्न सक्नुहुन्छ साथीहरू। तपाईहरुलाई भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागे भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नु भन्दै आगामी भिडियोहरूमा भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। हस्त नमस्कार।